ओके साथीहरू, सबैजनालाई नमस्ते। म मदन खड्का, आइक्यू इन्स्ट्रक्टर र विगत 11 वर्षदेखि यो लोकसेवाले विभिन्न सेक्टरमा सोधिने अफिसर, नासु, खरिदार, इन्सपेक्टर, असै, सिम्याट लगायत अहिले हाल मात्र तपाईँको एमबिबिएसमा पनि कमन इन्ट्रान्स प्रिपरेसन क्लास राखेको छ र यसमा पनि तपाईँलाई सम्पूर्ण लेभललाई मिल्ने गरेर मैले हरेक हप्ता यसरी नै तपाईँहरूलाई फेरि प्रत्येक हप्ता विगतदेखिको अहिलेसम्म कन्टिन्यू टेस्ट सिरिज लिएर उपस्थित भइसकेको छु। र आज पनि हामीले यो टेस्ट सिरिज तपाईँको सेट 11 लिएर म उपस्थित भइसकेको छु। र मलाई जति साथीहरूले चिन्नुहुन्छ या नचिन्ने साथीहरूले पनि फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ नि, I am Mister Madan Khadka, IQ instructor. मैले यसमा हरेक हप्ता हामीले जसरी यसलाई कन्टिन्यू रूपमा आइरहेछौँ, यो हाम्रो इक्जाम नहुन्जेलसम्म मात्र होइन कि सधैँभरि नै कन्टिन्यू, जस्तो शिक्षक सेवामा लाग्नुभएका साथीहरूले, अफिसरमा लाग्नुभएका साथीहरूले, नासुमा लाग्नुभएका साथीहरूले, विभिन्न संस्थान, एनएससी, विद्युत प्राधिकरण र विभिन्न सेक्टरहरूमा जहाँसुकै पनि इक्जाम दिने साथीहरूको लागि उपयुक्त हुने गरी सम्पूर्ण लेभलमा तपाईँको तयारी गरेर, तर सेक्सन अफिसर भनेर राखिएको छ। विशेष यो सेक्सन अफिसरको सिलेबस अनुसारलाई यसलाई क्राइटेरिया मानेर मैले यो सेट तयार गरेको छु र पक्कै पनि यो भिडियो हेरेर तपाईँहरू साथीहरूलाई धेरै नै फाइदा हुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। र तपाईँलाई लास्टमा मैले केही सरप्राइज कुराहरू पनि लिएर आएको छु र अन्तिमसम्म यो भिडियो हेर्नुहोला र लास्टमा तपाईँलाई त्यो सरप्राइजले तपाईँलाई फाइदा पनि हुनेछ। र अर्को कुरा के छ भने धेरै साथीहरूले अहिले यो कोभिड पछाडि तपाईँको विभिन्न अनलाइन क्लासहरू र साथै फिजिकल क्लास पनि इन्स्टिट्युटहरूमा सुरु भइसकेका छन् र आफ्नो समय नमिल्ने साथीहरूले अनलाइनमा तपाईँको क्लास लिएर जति साथीहरूले आफ्नो नेटवर्कको समस्या अथवा टिचरले तपाईँको धेरै स्टुडेन्टहरू राखेर पढाउने हुँदा सबै तपाईँको समस्या हल नहुन सक्छ। त्यसको लागि पनि मध्यनजर गरेर मैले सेक्सन अफिसर, नासु, खरदार, इन्सपेक्टर, सिम्याट, एमबिबिएस इन्ट्रान्स प्रिपरेसन र हरेक किसिमको संस्थानहरूको लागि एडुसप एकाडेमी मार्फत अनलाइन र अफलाइन भिडियोहरूको कोर्सहरू सबै तपाईँको एभाइलेबल गराएको छु र यहाँ तपाईँहरूले सम्पूर्ण कुराहरू भिडियोहरू पाउन सक्नुहुनेछ। साथसाथै यो भिडियोले तपाईँलाई धेरै नै फाइदा हुनेछ। जस्तो लाइभ क्लास तपाईँले जुन लिनुहुन्छ अनलाइन क्लास, जसले गर्दा तपाईँलाई त्यसले तपाईँको त्यति तपाईँको आफ्नो समस्याहरू हल नहुन सक्छ जति फिजिकलमा हुन्छ, जति भिडियोमा हुन्छ। किनभने धेरै साथीहरूले तपाईँको लाइभ क्लास लिइरहेको हुन्छन्। म आफूले पनि क्लास पढाइरहेको छु, मेरो आफ्नै अनुभवलाई सेयर गर्दैछु। मैले पनि तपाईँको 200, 300, 400 जनाको हाराहारीमा क्लासहरू पनि लिइरहेको छु। 400 जनाको समस्या म सुन्न भ्याउँदिनँ र 400 जनाले क्लास गर्यो भने त्यो क्लास तपाईँको क्वेसन क्रस क्वेसन गर्न थाल्यो भने 400 जना क्वेसन हल गर्न पनि सकिन्न। त्यसैले तपाईँहरूलाई त्यसको लागि मध्यनजर गरेर विद्यार्थीहरूकै माग र अनुसार मैले लास्ट इयर पनि तपाईँको भिडियो बनाएको थिएँ र त्यो भिडियोले पनि धेरै साथीहरूले अफिसर, नासु, खरदार, अफिसर लगायत तपाईँको यो संस्थानका र इन्सपेक्टर, असै, क्याडेट सबैको लागि त्यो भिडियोले लिएर जतिजना साथीहरूले इक्जाम दिनुभयो र उहाँहरूलाई पनि धेरै नै तपाईँको त्यसले चाहिँ के थियो त, हेल्प गरेको थियो, हेल्पफुल थियो। त्यहीलाई मध्यनजर गर्दै मैले त्यो साथीहरूलाई मध्यनजर साथसाथै अन्य साथीहरूलाई पनि केही फाइदा होस् भन्नको निम्ति यो टेस्ट सिरिज 11 सम्म आज हामी 11 श्रृङ्खलामा आइसकेका छौँ। यो लिएर उपस्थित भइसकेको छु म मदन खड्का। अब let's start question number 1। Question number 1 मा the smallest number among भन्छ। हेर्नुहोस् त, यो दिएको मध्येमा तपाईँ कुन चाहिँ स्मल नम्बर हो भनिरहेको छ क्वेसनले। अब कन्डिसनमा हेर्नुहोस् है, हामीले एकदम सिम्पल कुरा छ। यहाँ दिएको छ 5 को पावर 20 छ, 4 को पावर 30 छ, 3 को पावर 40 छ र 2 को पावर कति छ हेर्नुहोस् त 50 छ। अब हामीले केही गर्नु पर्दैन, 5 को पावर 20 हेर्नुहोस् त, 4 को पावर 30, अर्को छ 3 को पावर 40, अर्को छ 2 को पावर 50। तपाईँले जिरोलाई हटाइदिनुहोस्, सिद्धिहाल्यो। जिरोलाई हटाइदिएपछि सबैमा तपाईँको बराबरमै छ। जिरो हटाइदिउँ, यो 2 को पावर 5 को पावर 2 भनेको 25 हो। यो भनेको हो, हेर्नुहोस् त, 4 को पावर 3 यो भनेको तपाईँले के हो 64, 3 को पावर 4 भनेको 81 हो। अर्को हेर्नुहोस् त, 2 को पावर तपाईँले 5 भनेको 32 हो। Which is smallest भन्दा कुन भनेपछि के रहेछ त तपाईँको 5 को पावर कति रहेछ, 20 रहेछ। A is the correct answer of this question. Okay, question easy छ र धेरै साथीहरूले पक्कै पनि यो मिलाइसक्नु भएको छ होला। र यदि तपाईँहरूले यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले यदि आफ्नो आइक्यू टेस्ट गर्न चाहनुहुन्छ भने तल यसको लिङ्क दिएको छ, त्यो लिङ्कमा गएर एकचोटि तपाईँले अन्तिममा लास्टमा तपाईँको लिङ्क छ, त्यो लिङ्कलाई तपाईँले एकचोटि क्लिक गरेर आफूले एकचोटि इक्जाम दिनुहोस् र तपाईँको आइक्यू स्कोरिङ कति मिलाउनु भयो, तपाईँले आफ्नो आइक्यू स्कोर कुन लेभलमा छ आइक्यू भन्ने चेक गर्न सक्नुहुनेछ। र त्यस पछाडि तपाईँले यो क्वेसनलाई तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले आफूले आइक्यूमा कतिवटा मिलाउनु भयो भन्ने कुरालाई के गर्छ यसले तपाईँलाई सजिलो हुन्छ र तपाईँले बिगारेका क्वेसनहरूलाई तपाईँले यो भिडियो मार्फत के गर्न सक्नुहुन्छ, करेक्सन गर्न सक्नुहुनेछ। Okay, next question.
Suresh start a business by investing a certain amount of money. Rakesh joined him after 4 months by invest Rs 50,000. If after 1 year Suresh and Rakesh share the profit in the ratio of 10:8, how much capital did Suresh invest? अब हेर्नुहोस् त, सुरेशले के गरिरहेछ हेर्नुहोस् त। Suresh start a business by के छ investing a certain amount money. हेर्नुहोस् त, राकेश जोइन के छ हिम आफ्टर कति छ 4 मन्थ। भनेपछि अब तपाईँले हेर्नु सिम्पल कुरा गरौँ। सुरेशले तपाईँलाई बाई फर्मुलाबाट, यसको तपाईँले अरू मेथडबाट प्रयोग नगर्नु, सिधै फर्मुला। सुरेशको क्यापिटललाई तपाईँको सुरेशले 12 महिना लगानी गरेको छ। हेर्नुहोस्, सुरेशले कति क्यापिटल ल यसले चाहिँ त इन्भेस्ट गरौँ भन्दा एक्स गर्यो। र अर्को छ तपाईँको राकेशले चाहिँ 4 महिनापछि भनेपछि कति क्यापिटल लिएर स्टार्ट गर्यो, 50,000 लिएर स्टार्ट गर्यो। यो क्यापिटल चाहिँ तपाईँको एक्स मानेको छौँ यहाँ चाहिँ 50,000 लिएर स्टार्ट गर्यो। कति महिना गर्यो यसले, 8 महिना गर्यो, यसले चाहिँ 12 महिना गर्यो। एक्स क्यापिटल हेर्नुहोस् त, यसले बराबर रेसियो कतिमा छ हेर्नुहोस् त, 10 बाई कति छ 8 छ। अब क्रस मल्टिप्लाई गरिदिने हो, तपाईँले केही गर्नु पर्दैन यसलाई। हेर्नुहोस् त, क्रस मल्टिप्लाई तपाईँले यहीँ काट्दै भइहाल्छ यो, किनभने इन्टुमा हो, यहीँ काट्न पाइन्छ। तपाईँले यहीँ क्रस मल्टिप्लाई गरे भइहाल्यो। तपाईँले हेर्नुहोस् त, 50 अनि 1000 एउटा 0 भयो बाई 12 बराबर एक्स गर्नुहोस्। अब तपाईँले क्यालकुलेसन गर्नुहोस्, यसले यसलाई 4 टाइम्स जान्छ, 4 टाइम्स त सबैमा छ भन्नुभएको छ नि, 4 टाइम्स किन 12 चौको 48 हो भन्नुभएको छ है, बाँकी र 2 2 भनेपछि त 20 हुन्छ। हेर्नुहोस् एकचोटि जाने भयो, यो पनि हुने छैन, यो पनि 12ले 20लाई त एकचोटि जाने भयो। आन्सर सिधै कति भयो 41। हेर्नुहोस् त के छ 1666 पोइन्ट कति हुन्छ 7 आउँछ। एक्स बराबर कति आउँछ अरे 41,666 पोइन्ट तपाईँ के आउँछ 7 आउँछ। यो चाहिँ कसको क्यापिटल हो भन्दा सुरेशको क्यापिटल हो। लास्टमा सोधेको छ सुरेशको क्यापिटल कति इन्भेस्ट गर्यो भन्छ, उसले चाहिँ 41,666 पोइन्ट कति गरेछ 7 रुपिस चाहिँ तपाईँले के गरेछ इन्भेस्ट गरेछ। यो वेबाट एकदम सटिक वेबाट गर्नु पर्यो है त। Okay, next question, question number next 3 मा क्वेसनले यसो भन्दैछ हेर्नुहोस् त, if A 4 plus तपाईँलाई यस्तो दिँदैछ हेर्नुहोस् त, 4 प्लस 3 मिन्स के भनेको छ हेर्नुहोस् त, 3 प्लस 4 प्लस 5 प्लस 6 प्लस 6 दिएको छ हेर्नुहोस् त, यति गरेको छ। भनेपछि यहाँ जति नम्बर छ त्यही भयो, त्योभन्दा पछाडि एक जोड्यो एक जोड्यो एक जोड्यो गरेर यहाँ चाहिँ चारवटा नम्बर चारवटा टर्म आयो हेर्नुहोस् त, 1 2 3 4 आयो। अर्कोमा दिएको छ तपाईँलाई के दिएको छ हेर्नुहोस् त, 5 प्लस के दिएको छ 5 प्लस 4 दिएको छ हेर्नुहोस् है, 5 प्लस 4 दिएको छ, 5 प्लस 4 मिन्स के दिएको छ हेर्नुहोस् त 4 गरेको छ, प्लस तपाईँलाई के गरेको छ 5 प्लस 6 प्लस 7 प्लस 8 सम्म गरेको छ। भनेपछि 1 2 3 4 5 वटा टर्म दिएको छ, यहाँ 4 टर्म दिएको छ हेर्नुहोस् है, यो चाहिँ 4 टर्म हो तपाईँलाई यहाँ। अब अर्को फेरि दिएको छ, अब के दिएको छ हेर्नुहोस् त क्वेसनले यहाँ 6 प्लस 5 मिन्स दिएको छ है, तपाईँलाई 6 प्लस के दिएको छ 5 मिन्स के दिएको छ भन्दा 5 प्लस 6 प्लस 7 प्लस 8 प्लस केसम्म दिएको छ 9 प्लस 10 सम्म दिएको छ। भनेपछि 1 2 3 4 5 6 दिएको छ है, यहाँ 4 टर्म, यहाँ 6, यहाँ सरी 4 5 6 दिएको छ। भनेपछि अब हामीलाई के चाहियो 7 नै चाहियो हेर्नुहोस्। अब के गरेको छ 7 प्लस एन बराबर एनको भ्यालु कति हो भनेको छ हेर्नुहोस्, मान कति हुन्छ भनेको यसको कति हुन्छ भनेपछि यो जति छ हेर्नुहोस् त, यहाँ 3 छ, 3 प्लस 1 गरेको छ 4, 4 छ, 4 प्लस 1 गरेको छ भने यो एन छ, पहिलो टर्म एन, अर्को एन प्लस 1, अर्को टर्म एन प्लस 2, अर्को टर्म एन प्लस के त 3, अर्को के छ एन प्लस के त 4, अर्को एन प्लस के गर्नु पर्यो 5 गर्नु पर्यो, अर्को एन प्लस के गर्नु पर्यो 6 गर्नु पर्यो। किन यहाँ छ 7वटा बढाउनु पर्यो, यो एउटा भयो, यो दुईटा, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, यो छवटा, यो सातवटा भयो। अब तपाईँले के गर्ने भने यहाँ चाहिँ 7 एन आउँछ प्लस 21 हुन्छ, एनको भ्यालु कति रहेछ 7 एन प्लस 21 रहेछ। Therefore 7 n plus 21 is the correct answer, भनेपछि C is the correct answer of this question. Okay, simple question छ, तर अलिकति तपाईँलाई कन्सेप्ट बुझेन भने यसले बिग्रिन सक्छ, बिगार्न सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त के भनेको छ, इन अ बुक कन्टेन, हेर्नुहोस् त के दिइरहेको छ कन्टेन 20 पेजेस, हेर्नुहोस् त 20 pages on sheet is the के छ मिसिङ, भनेको एउटा चाहिँ तपाईँलाई के छ हरायो। अनि सम अफ the के छ पेजेस नम्बर अफ the के छ रिमेनिङ पेज is कति छ 100 कति छ 95 छ। अनि what is the numbers written on the के छ both the side of the sheet must be भन्छ। अब भनेपछि तपाईँले के गर्नु पर्यो, एउटा तपाईँको बुकमा जम्मा 20 पेजको तपाईँको पुस्तक छ। सपोज मानौँ एउटा तपाईँलाई यो बुक छ भने यो बुक हो तपाईँलाई के त यो बुक चाहिँ रहेछ भने यसमा 20 पेज रहेछ, मान्नुहोस् यो 20 पेजको बुक रहेछ एउटा यो। अब यो 20 पेजको बुकमा तपाईँले के गर्न सक्नुहुन्छ नि, यहाँ 1 नम्बर पेज दियो, यहाँ 2 नम्बर दियो, यतापट्टि 3 दियो, फेरि पत्रिका भन्यो भने चाहिँ यसरी 4 भागमा फोल्ड गर्छ, तर बुक चाहिँ तपाईँको 1 को पछाडि के हुन्छ 2 नै हुन्छ। That's why तपाईँलाई 20 पेजको बुकमा क्वेसनले के भन्दैछ भने तपाईँलाई एउटा पाना चाहिँ हरायो र बाँकीको चाहिँ टोटल सम चाहिँ कति आयो 195 आयो अरे भने कुन चाहिँ पेज हरायो भन्छ। भनेपछि यस्तो गरौँ, हामीले केही गर्नु छैन, पहिला 1 देखि 20 सम्मको सम कति हुन्छ निकाल्न पर्यो। यसलाई नेचुरल समको फर्मुला NN plus 1 by 2 को फर्मुला प्रयोग गर्नु पर्यो। एन भनेको ठाउँमा 20 राख्नुहोस्, इन्टु 21 गर्नुहोस्, बाई 2 गर्नुहोस्, यसले यसलाई 10 भयो बराबर 200 कति भयो 10 भयो। 210मा चाहिँ टोटल तपाईँको के रहेछ पेज रहेछ। अब एउटा पाना चाहिँ हरायो, एउटा हराउँदा रिमेनिङ चाहिँ कति छ अरे 100 कति छ अरे 95 छ। योबाट यो घटाउनुहोस् 15 आयो। अब 15 नम्बर टोटल सममा चाहिँ 15 हुनलाई हेर्नुहोस् त 1 र 14 पनि 15 हो, 7 र 8 पनि 15 हो, यो त होइन, यो पनि 15 हो। अब सुन्नुहोस्, जब यो पेजमा 1 नम्बर प्रिन्ट भयो भने यसमा 2 नम्बर हुने हो, 1 को पछाडि 14 त कहिले पनि हुँदैन, त्यसैले यो नम्बर रिजेक्ट भयो। भनेपछि अब हेर्नुहोस् त 6 को पछाडि 9 पनि हुँदैन, अब हुन्छ के त 7 को पछाडि के हुन्छ 8 हुन्छ, यो दुईटा जोड्दा 15 हुन्छ। त्यसैले कुन नम्बर पेज हरायो भन्दा 7 र 8 पेज चाहिँ के हो मिसिङ भयो। इजिली क्वेसन छ, सामान्य क्वेसन छ, यो तरिकाले गर्नुहोला। ओके स्टुडेन्ट्स, ओके साथीहरू, अब next question, question number 5। Question number 5 मा क्वेसनले के भनेको छ, दिएको अक्षरहरू बीचको सम्बन्ध अध्ययन गर्नुहोस् र कुन चाहिँ विकल्प हेर्नुहोस् त के भनेको छ, प्रश्न चिन्ह भएको स्थानमा आउँछ पत्ता लगाउनुहोस् भन्छ। M KMZS is to HAPN as well as GKTP is to what भनेको छ। तपाईँलाई अब क्वेसनले यस्तो भन्दैछ हेर्नुहोस् त। अब हामीले के गर्नु पर्यो भने यो दुईटाको relation what does he, then after you can follow same process. जस्तो के दिएको छ हेर्नुहोस् है, एम दिएको छ, जेड दिएको छ, एस दिएको छ, is to HAPN दिएको छ एज वेल एज अब तपाईँलाई के दिएको छ हेर्नुहोस् त, यसरी दिएको छ GKTP दिएको छ is to what. अब तपाईँले यहाँ बुझ्न पर्यो हेर्नुहोस् है, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. अब हेर्नुहोस् है त, यसरी दिएको छ। यसरी दिइसके पछाडि तपाईँलाई यो वेबाट क्वेसन दिइसके पछाडि हेर्नुहोस् त, अब हेर्नुहोस् है, यो वेबाट तपाईँलाई क्वेसन गरिसकेपछि हेर्नुहोस् त, ठ्याक्कै एसको उल्टोमा एच हो है, एसको उल्टो एच अपोजिट भ्यालु है, ए को जेड हो भनेपछि पी को पनि अपोजिट भ्यालु के हो, के अगाडि भएको चाहियो। के अगाडि भएको हेर्नुहोस् त, एउटा मात्रै अप्सन छ, अरू त छँदै छैन, आन्सर त सिधै भइहाल्यो। टी को अपोजिट भ्यालु जी हो, हेर्नुहोस् यहाँ हो कि टी को जी हो। अब यो दुईटाको भ्यालु भएपछि आन्सर त ए भइहाल्यो। अब के हामीलाई के को अपोजिट भ्यालु पी हो, हेर्नुहोस् त है, के को पी हो भनेपछि अब के को पनि के चाहियो, पी नै चाहियो। जी को अपोजिट भ्यालु के हो, टी हो, भनेपछि आन्सर यो के आउँछ त हेर्नुहोस् त हाम्रो भनेपछि आन्सर चाहिँ ठ्याक्कै हो। यसो गर्दा सरी जी को राखेको छ है पहिला, जी को चाहिँ पहिला टी, अनि तब के को पहिला राखेको छ नि त पी, अनि एम को एन राखेको छ भने जी को पहिला टी, अनि के गर्नु पर्यो, के को पी गर्नु पर्यो। यो भने कहाँ छ, एमा छ। A is the correct answer of this question. Okay, next question, next question दिएको छ, कम्प्लिट the series दिएको छ। अब हेर्नुहोस् त तपाईँलाई के दिएको छ, 8 दिएको छ, 8 दिएको छ, 27 दिएको छ, अनि 1 6 4 यसरी कमा कमा गरेर दिएको छ 27लाई। हेर्नुहोस् त अब 1 2 5लाई दिएको छ, 2 1 वाट गरेको छ। अब हेर्नुहोस् त 2 को के भयो 8, 8लाई राखिदियो, यी 3 को के भयो 27, 27लाई कमा गरेर राखिदियो, 4 को के भयो 64, यसलाई कमा गरेर राखिदियो, यी 5 को के भयो तपाईँलाई 125 कमा कमा गरेर राखिदियो। अब 6 को के भयो 200, 216 कमा कमा गरेर राखिदियो, answer 6। 6 is the correct answer of this question. Okay, that's why the correct answer of this question means के त तपाईँको के रहेछ, हाम्रो एन्सर चाहिँ सी रहेछ। C is the correct answer of this question. Okay, next question. तल एउटा उद्योगमा काम गर्ने कामदारको संख्या र काम गरेको समय दिएको छ, जुन अध्ययन गर्नुहोस् र सही उत्तर दिनुहोस्। The following the table show the हेर्नुहोस् त number of the working hour and the के छ number of the employee in a के छ स्मल के छ स्केल इन्डस्ट्री। बुझ्नु भएको छ नि। अब तपाईँलाई दिएको छ वर्किङ our, र तपाईलाई क्वेसनले सोधेको छ सबै कामदारले औसत काम गर्ने समय कति होला। औसत भनेको त एभरेज सोधेको हो। भनेपछि तपाईँले यसको पहिला के निकाल्नु पर्यो, रेन्जको तपाईँको मिड पोइन्ट निकाल्नु पर्यो। अब के गर्ने भनेपछि 8 देखि 10 घन्टा काम गर्ने भनेको यसको बिचमा 9 इन्टु भनेको एभरेज पोइन्ट क्या, 8 देखि 9 घन्टा काम, 10 देखि 8 देखि 10 घन्टा काम गर्ने भनेको दुईटाको एभरेज कति हो त भन्दा 9 हो। 9 घन्टा काम गर्ने चाहिँ 5 जना रहेछन् एभरेजमा। एभरेज निकाल्नु भनेको 5 प्लस अब यो दुईटाको एभरेज कति 11, 11 इन्टु 8 गर्नु पर्यो, 11 इन्टु तपाईँले 8 गर्नु पर्यो, प्लस अब के गर्नु पर्यो, यो भने 13, 13 इन्टु 10 गर्नु पर्यो, बुझ्नु भएको छ नि, प्लस अब फेरि तपाईँले के गर्नु पर्यो, यो 15 इन्टु के गर्नु पर्यो, 15 इन्टु कति 12, प्लस अब तपाईँले के गर्नु पर्यो 17 इन्टु 20 गर्नु पर्यो, प्लस अब फेरि कति हेर्नुहोस् त 19 इन्टु के गर्नु पर्यो, 19 इन्टु तपाईँले के गर्नु पर्यो 50 गर्नु पर्यो, डिभाइड बाई एउटा दुईटा तिनवटा चार पाँच छवटा कम्पनी छ, तपाईँले के गर्नु पर्यो 6ले भाग गर्नु पर्यो। नम्बर अफ तपाईँको के छ वर्किङ our छ कम्पनी होइन है, भनेको टोटल मान्छे 1 2 3 4 5 6 छ, यसको चाहिँ सङ्ख्याले भाग गर्नु पर्यो, कम्पनी 6ले भाग गर्ने होइन कि टोटल नम्बर अफ के गर्नु पर्यो इम्प्लोइजले भाग गर्नु पर्यो। अब यो सबै जोड्ने हो भने तपाईँलाई 105 हुन्छ। हेर्नुहोस् जोड्नुहोस् हो कि नै, 5 8 13 भयो, 10 ले 23 भयो, 23 प्लस तपाईँले के गर्नु पर्यो 12 जोड्नु पर्यो, बुझ्नु भएको छ नि, प्लस 50 भने यो दुइटै 70 भइहाल्यो, 80 भइहाल्यो, 80 प्लस 12ले 92 भयो, 92 प्लस तपाईँले 13 भने कति भयो 105 भयो। अब डिभाइड बाई के गर्नु पर्यो 105 गर्नु पर्यो तपाईँले। अब यो भनेको 9 पञ्चे 45 भइहाल्यो, प्लस यो भनेको 88 भइहाल्यो, प्लस यो भनेको 130 भइहाल्यो, प्लस यो भनेको 180 भइहाल्यो, प्लस यो भनेको 17 दुना 34 340 भइहाल्यो, प्लस यो भनेको कति भयो 9 पञ्चे कति भयो 19 पञ्चे कति भयो 95, 95 भनेको तपाईँलाई 95 अनि 0 भइहाल्यो, भन्नुभएको छ नि। अब यो सबै जोड्ने 105ले भाग गर्ने। अब यो सबै जोड्दा फेरिमा 1700 तपाईँको 33 हुन्छ। सबै जोड्नुभयो भने 1733 डिभाइड बाई तपाईँले के गर्ने 105 गर्नुहोस्, यसले भाग गर्दा 16 पोइन्ट तपाईँलाई कति आउँछ 50 आउँछ। यसरी गर्ने हो, it is correct answer. यो वेबाट तपाईँले क्वेसन गर्नुपर्छ है त। यो चाहिँ एभरेजको क्वेसन हो, तपाईँलाई यो टेबल बनाएर सोधियो, यो तरिकाले गर्न पर्छ साथीहरू। ओके, नेक्स्टमा टाइम एन्ड वर्कको क्वेसन गरेको छ। नेक्स्टमा तपाईँलाई अब क्वेसनले कसरी गरेको छ त टाइम एन्ड वर्कको क्वेसन हेर्नुहोस् यहाँ। एउटा काम एक्सले एक, हेर्नुहोस् एक्स माइनस 1 मानिसले एक्स प्लस 1 दिनमा गर्छन्, त्यसैले एक्स प्लस 2 मानिसले एक्स माइनस 1 दिनमा गर्छन्। यदि तिनीहरूको काम गर्ने दिनको अनुपात 9:10 छ भने एक्सको मान कति हुन सक्छ भन्छ। अब यो मलाई धेरै कुराहरू के लाग्छ भने तपाईँले धेरै साथीहरूले मेरो क्लास पनि लिइसक्नु भएको छ, कतिलाई थाहा पनि छ। तपाईँ लोकसेवा पास गर्ने मान्छेले कसैका कुरा सुन्नुहुन्न, मेरो पनि कुरा नसुन्नुहोस् भन्छु म, किनभने मार्केटमा धेरै गफहरू बढी दिन्छन् साथीहरूले, भन्नुभएको छ नि, जसले गर्दा तपाईँको कन्टेन्ट एकतिर हुन्छ, पढाउनेतिर पढाइदिन्छन्, भन्नुभएको छ नि। सिलेबस लोकसेवाले एकतिर बनाइरहेछ अनि आफू जे आउँछ अनि त्यही मात्र पढाइदिन्छन् साथीहरूले, अनि के भनिदिन्छन् भने लास्टमा फेरि लोकसेवाले तपाईँको प्याटर्न चेन्ज गर्दैछ त्यसैले मैले पढाएको कुराहरू आउँछ, त्यो गलत हो। तपाईँलाई पहिला कुरो सिलेबस, जब लोकसेवाले सिलेबस बनाउँदैछ भने बाहिर बाहिर कुरा बनाएर सोधेर सोध्छ, तपाईँलाई सोध्दैन नि। त्यही टपिक्सभित्र एउटा क्वेसन गरेको हो, तर आफूले पढाएको छैन भनेदेखि बाहिर एउटा टपिक्सबाट आयो भन्छन्, त्यो गलत हो। त्यसैले तपाईँलाई टाइम एन्ड वर्क, भोलि तपाईँलाई टाइम एन्ड वर्क पढाइयो यस्तो टाइप त पढ्नु भएन होला, अनि यस्तो टाइप पढाउन नपढ्न बित्तिकै बाहिर आयो कन्टेन्ट भन्दा भन्ने कुरा त रहँदैन। त्यसैले यो टाइम एन्ड वर्कै हो। अब हेर्नुहोस् त केही गरेको छैन। अब तपाईँले बुझ्नुहोस् कि जस्तो 10 जना मानिसले कुनै काम 12 दिनमा गर्छन् भन्यो भने 10 इन्टु 12 गऱ्यो भने 120 भनेको एकजना मान्छेलाई लाग्ने टोटल दिन हो, हो कि होइन? थाहा छ नि तपाईँलाई? हो, यो वेबाटै तपाईँले अब के गर्नु पर्यो भने एक्स माइनस 1 मानिसलाई एक्स के छ प्लस 1 दिन लाग्छ रे, रेसियोमा दिएको छ। अब उतापट्टि एक्स प्लस 2 मानिसलाई चाहिँ के लाग्छ अरे एक्स माइनस 1 दिन लाग्छ अरे, बराबर यिनीहरूको रेसियो कति छ हेर्नुहोस् त 9 बाई कति छ 10 छ। अब तपाईँले क्यालकुलेसन गर्ने हो, हल गर्ने हो, यहाँ के गर्नुपर्ने छ हेर्नुहोस्। अब काटिदिउँ, यसले यसलाई काटिहाल्छ किनभने यो त अपनमा हो, भन्नुभएको छ। अब क्रस मल्टिप्लाई गरौँ, एक्स प्लस 10, हेर्नुहोस् त यो 10 एक्स सिधै गरिदिएँ है, 10 एक्स प्लस 10 बराबर यो भनेको कति भयो 9 एक्स प्लस कति भयो 18 भयो। यो यतापट्टि आउँदाखेरिमा 10 एक्सबाट एक्स गर्दा एक्स बराबर यो त जाँदा माइनस एक्सको भ्यालु कति आयो 8 आयो। That's why The correct answer of this question D is the correct answer हो। सिद्धिहाल्यो। हेर्नुहोस्, यो दुनियाँ केही छैन, यहाँ सामान्य कुरा छ। त्यसैले इजिली मैले टाइम एन्ड वर्क पढाउँदाखेरिमा धेरै साथीहरूले पनि अनुभव गरिरहनु भएको छ, पढेका साथीहरूले एकदम इजिली हरेक कुरालाई टेक्निकमा मात्रै, यो म्याथमेटिक तरिकाले हल गर्नु पर्दैन। ए यसले एक दिन मान्यो, दुईले यस्तो मान्यो, केही गर्नु पर्दैन। हरेक कुरामा फर्मुला ट्याक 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 तपाईँको टेक्निक सटिक टेक्निक त पनि हेर्नुहोस् त इजिली यो तरिकाले हामी के गर्छौँ, हल गर्छौँ है त। Okay, next question students, next question छ हेर्नुहोस् त, फाइन्ड आउट the के छ among the four the alternative as the के छ how to the pattern would the appear when the के छ हेर्नुहोस् त के भनेको छ, when the transparent sheet is the के छ फोल्डेड एज the के छ डटेड लाइन भनेको छ। अब तपाईँलाई के भनेको छ भने यो फिगर एक्स हो, यसलाई फोल्ड गर्ने, यसरी यो डटबाट फोल्ड गर्यो भने कुन चाहिँ फिगर बन्छ भन्छ। यो फिगर फोल्ड गर्न बित्तिकै त यो त यसरी सर्कलभित्र छिर्छ, यो उतापट्टि फर्केर यस्तो भएर बस्दिन्छ। हेर्नुहोस्, अब यो तल फर्केको हुँदैन, माथि फर्केको पनि हुँदैन, भन्नुभएको छ नि। अब यो त माथितिर फर्किएको छ, यो तल फर्किया भए पनि यो त तपाईँको यसरी गएको त यो त हुँदैन, किनभने यो त तपाईँ यो वेबाट जानुपर्छ। त्यसैले हेर्नुहोस् त, अब तपाईँलाई यो डी हुनेवालै छैन, आन्सर के रहेछ, सी रहेछ। C is the correct answer of this question. भनेको फोल्ड गर्ने हो, यसरी फोल्ड गर्ने हो। पेपर फोल्ड गर्दाखेरिमा तपाईँ के भन्छ त्यही तरिकाले भन्छ है त। Okay, next question, question number 10। यो एनालोजीबाट क्वेसन हो। क्वेसनले भन्दैछ हेर्नुहोस् त, दिएको क्रम प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ। ओके, हेर्नुहोस् त, यो ठ्याक्कै यसको यो अपोजिटमा छ, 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 यसको यो अपोजिट, अपोजिट चाहियो ल। यो अपोजिट छैन, यो अपोजिट छैन, यो अपोजिट छ, यो पनि अपोजिट छ। अब हेर्नुहोस् है, तपाईँले कुरो बुझ्नुपर्छ, यो साइडको यो साइडमा छ। दोस्रो फिगर चाहिँ हेर्नुहोस् त यस्तो छ, दोस्रोमा तल तल भएको आयो भनेपछि यतापट्टिको चाहिँ तपाईँको साइडमा छ, यता मासतिर छ, यतापट्टि यता साइड आएको छ, यता तलतिर छ, यसमा तलतिर छ, यो साइडमा गएको छ, भनेपछि यसको यो ठ्याक्कै अपोजिटमा छ। भनेपछि अब आउने पालो के त भर्टिकल आउने पालो हो भन्नुभएको छ नि। भर्टिकल आउनेमा यो त आउँदैन, किन यो र यो त तपाईँको योमा अब किनभने यो र योको हेर्नुहोस् न कन्टेन्ट भन्नुभएको छ नि, ठ्याक्कै अपोजिटमा छ। भनेपछि अब हामीले जानेमा हेर्नुहोस् त, हामीले चाहिँ जानु पर्यो। अब भनेपछि एन्सर के भयो, सी भयो। यसको यो अपोजिट, यसको यो अपोजिट, त्यसैले C is the correct answer of this question. Okay, next question, next question, question number 11। क्वेसनले भन्दैछ हेर्नुहोस् त, the following the question based on the के छ given the data for the examination. Candidate the appear 10,500 जनाले इक्जाम अपियर गरे। अब क्वेसनले के भन्छ हेर्नुहोस् त, पास इन the के छ अल the 5 the subject यति, 5 जनाले चाहिँ 5 सब्जेक्टमा यति पास गरे। पास इन the 3 subject यतिले गरे। अर्को छ पास इन the 2 subject 1250ले, pass in the 1 subject यतिले भन्नुभएको छ नि। फेल इन the English यतिले, English only, fail in the mathematics यति, फेल इन the के छ फिजिक्स यतिले, fail in the chemistry only यति। अर्को छ फेल इन the के छ बायोलोजी कति छ 200 कति छ 21ले। अब कुरा सुन्नुहोस् है, अब क्वेसनले के भन्दैछ, अब तपाईँले यहाँ सोधेछ how many candidate pass in at least के छ 4 सब्जेक्ट। भनेपछि अब तपाईँले यहाँ केही गर्नु पर्दैन, यो फेल हुने जति सबै जोडिदिने, यो फेल हुने जति सबै जोडिदिने, र 5वटा सब्जेक्टमा त फेल हुने र 5वटा सब्जेक्टमा पास भएको मान्छे जोड्दैछ, बाँकी भनेको सबै के हो टोटल त्यति जति आउँछ त्यो भनेको के हो तपाईँको 4वटा सब्जेक्टमा पास हुने हो। त्यसैले तपाईँले के गर्ने भन्दा 221 plus 147 plus 149 plus 275 plus 78 गर्ने भन्नुभएको छ नि। अब त्यो पछाडि तपाईँले के गर्ने भने यहाँसम्म भयो, अब हेर यसलाई जोडिदिने, 5वटा सब्जेक्टको भनेको यति गरिदिने। यो सबै जोडिदिइसके पछाडि तपाईँको कति आउँछ भन्दा 655 कति आउँछ 1 आउँछ। यो चाहिँ तपाईँको 4वटा सब्जेक्टमै के हो पास हुने हो, अरू चाहिँ 4वटा सब्जेक्टमा के होइन पास हुने होइन। त्यसैले A is the correct answer of this question. अरू यसलाई यति लामो केही गरिरहनु पर्ने आवश्यक छैन। ओके, नेक्स्ट क्वेसन। अब क्वेसन नम्बर 12मा हेर्नुहोस् है त, क्वेसन एकदम युनिक क्वेसन र रमाइलो क्वेसन छ। हेर्नुहोस्, रामको खर्च बचतको अनुपात 3:4 र उसको आय 12% र खर्च 15%ले बढ्यो भने उसको बचत कति पर्सेन्टले बढ्छ भन्छ। Ram's expenditure and saving are the ratio of कति छ 5:कति छ 3 छ। अब क्वेसनले के भन्छ हेर्नुहोस्, if is the के छ इन्कम इन्क्रिज बाई कति 12% एन्ड के छ एक्सपेन्डिचर बाई के त 15% छ। हेर्नुहोस्, अब then how much percent do this the के छ सेभिङ इन्क्रिज। अब तपाईँले के गर्ने भने यसमा केही गर्नु पर्दैन। म तपाईँलाई यहाँनिर हेर्नुहोस् है त, रामको खर्च चाहिँ तपाईँ कतिले बढेको, पहिला खर्च कति छ 5 छ, हेर्नुहोस् है, भन्नुभएको छ नि खर्चको अनुपात। आम्दानीको अनुपात कति छ 3 छ, हेर्नुहोस् है 3 छ।
यो दुईटा जोड्ने भनेको आम्दानी र तपाईँको खर्च र तपाईँको बचत जोड्ने भनेकै बराबर आम्दानी हो। हेर्नुहोस् यहाँ, अब भनेपछि यसको चाहिँ 15%ले बढ्यो रे, यसको यो चाहिँ किन हेर्नुहोस् त, उसको खर्च 15%ले बढ्यो रे, बचत कति पर्सेन्टले बढ्यो एक्स पर्सेन्टले, हामीलाई थाहा छैन। खर्च प्लस तपाईँको बचत बराबर तपाईँको आम्दानी हो, बराबर आम्दानी हो। आम्दानी 12%ले बढ्यो। हेर्नुहोस् सिधै क्यालकुलेसन गरिदिनुहोस्, यो भनेको 75 भयो प्लस यो 3x upon 8 भयो बराबर 12 भयो। यो पर्सेन्टमा छ, सिधै अप्सन पनि पर्सेन्टमा भएर सिधै पर्सेन्टमा मैले डाइरेक्ट गरिदिएँ है, यसमा धेरै लेन्दी प्रोसेसमा जानु पर्दैन तपाईँले। अब हेर्नुहोस् त, अब यो दुईटा जोड्यो भने यो हेर्नुहोस् त, मल्टिप्लाई गर्नुहोस्, 12 7 12 8 कति हो 96 हो, 96 हो। भनेपछि 3x बराबर तपाईँले के गर्नु पर्यो 96 माइनस 75, अब 3x बराबर 21, x बराबर 21/3 बराबर 7%। यो पर्सेन्टमै छ, हामीले पर्सेन्टमै राख्यौँ। That's the correct answer of this question means कति रहेछ 7%। यसरी गरे पनि हुन्छ, यसरी नगरिकन तपाईँले यसरी गर्दा पनि हुन्छ। हेर्नुहोस् है, यो वेबाट गर्दा पनि हुन्छ। यो वे भने कसरी भन्नु होला भने यसरी हेर्नुहोस् यहाँ हामीले यसरी गर्दा पनि सक्छौँ। जस्तो यो तपाईँको उसको खर्च चाहिँ 15%ले बढेको हो, भन्नुभएको छ नि 15%ले बढेको, अनि टोटलमा आय चाहिँ कतिले बढेको 12%ले बढेको, सेभिङ कति पर्सेन्टले एक्स पर्सेन्ट हामीलाई थाहा छैन। यो 5 भाग छ, यो 5 भाग छ, 5 is to कति छ 3 छ। यो क्रस मल्टिप्लाई गरेर घटाउँदा पनि हुन्छ। भनेको तपाईँले के गर्ने भने यसमा यसो गर्न सक्नुहुन्छ तपाईँले, यसमा चाहिँ तपाईँले के गर्ने भन्दा 15 हेर्नुहोस् है, पहिला तपाईँले एक्समा 12 माइनस एक्स गर्ने, 12 माइनस एक्स अपन 15 माइनस 12 बराबर 5/3 राखेर हल गर्न पनि सक्नुहुन्छ है। अब यसले गर्नुभयो भने 12 त्यहाँ 36 भयो प्लस 3x भयो। हेर्नुहोस् यो क्रस मल्टिप्लाई गर्यो भने 12 त्यहाँ 45 भयो। अब सरी यसलाई खोलिदिउँ है सिधै, यो त सिधै कति भयो 3 भयो, 3 भने कति आयो 9 आयो है, सिधै गरेँ है मैले 9। अब तपाईँले के गर्न सक्नुहुन्छ भने 3बाट यो घटाउन पनि सक्नुहुन्छ, यसरी गर्न पनि सक्नुहुन्छ, सिधै पनि आउँछ। यो वेबाट गर्दा पनि हुन्छ, तपाईँले यसरी एक्स भनेर क्रस गरेर यसरी गर्दा पनि हुन्छ। यो वेबाट तपाईँले गर्नुभयो भने पनि इजिली नै के आउँछ एन्सर आउँछ। हेर्नुहोस् त के गर्ने रे तपाईँले एक्स हेर्नुहोस् त 12 माइनस एक्स अपन 15 माइनस के गर्ने 12 बराबर 5/3 गर्ने, क्रस मल्टिप्लाई गर्नुहोस्। यो भनेको 3 हुन्छ यहाँ, यो 15 हुन्छ, यो 36 हुन्छ। 36बाट 3 होइन है, यो 15 घटाउने। अब हेर्नुहोस् त 36बाट तपाईँको 15 घट्छ अनि बराबर तपाईँको 3x हुन्छ। यो भनेको कति भयो 21 भयो बराबर 3x। अब एक्स बराबर कति आयो 7 आयो, 9 होइन है। यसरी हामी यो वेबाट पनि के गर्छ 5/3 हो नि त, 3/5 होइन 5/3 हो। यसरी हामीले यो वेबाट पनि गर्न सक्छौँ, तर अघिल्लो वे पनि इजी छ है। के गर्ने रे अर्को हेर्नुहोस् त, मैले तपाईँलाई भर्खरै भने के गर्न सक्छौँ हामीले, हेर्नुहोस् यहाँ इजिली हामीले यसरी गर्न सक्छौँ। जस्तो 12 माइनस एक्स अपन 15 माइनस के गर्ने 12 बराबर 5/3, किनभने 12%ले एउटा सरी 15%ले बढ्यो, यतापट्टि 12% यतापट्टि एक्स पर्सेन्ट, यो भनेको 5 भाग मिसाउने, यो भनेको 3 भाग मिसाउने, एलिगेसन अफ मिक्सचरबाट गर्ने। त्यसरी 12 माइनस एक्स गरियो, यो भनेको सिधै 3 भयो, भन्नुभएको छ नि 12 त्यहाँ 36 भयो, मैले माथि गरेँ है 36 माइनस 3x, हेर्नुहोस् त 3x बराबर यो भनेको कति भयो 15 भयो। अब तपाईँले 3x minus 36बाट 15 घटाउनु भयो भने भन्नुभएको छ 21 आयो, 21लाई 3ले भाग गर्नुहोस्, एक्स बराबर कति आयो 7% आयो। यो वेबाट गरे पनि हुन्छ, अर्को वेबाट गरे पनि हुन्छ, इजिली छ, सिम्पल छ। हेर्नुहोस् एउटा सामान रु 1500मा बेच्दा केही नोक्सान र 4000मा बेच्दा केही नाफा हुन्छ। यदि नाफाको 3 गुणा नोक्सान भए सो सामानको क्रय मूल्य कति होला भन्छ। हेर्नुहोस् एकदम सिम्पल क्वेसन छ, तपाईँले म्याथमेटिक गरे पनि हुन्छ, इक्वेसन बनाएर नगरिकन सिधै ल। हेर्नुहोस् त यसलाई चाहिँ 1500मा बेच्दा जति नोक्सान हुन्छ भन्नुभएको छ नि, 4000मा बेच्दा त्यति नै के हुन्छ केही नाफा हुन्छ अरे, बराबर भनेको छैन। हेर्नुहोस् त केही नोक्सान हुन्छ र 4000मा बेच्दा केही नाफा हुन्छ। यदि नाफाको 3 गुणा नोक्सान भए भनेपछि नाफालाई तपाईँले एक्स मान्नुभयो भने नोक्सान चाहिँ 3 गुणा रे 3x, किनभने नोक्सान त जोड्नु पर्यो, नाफा जति भएको थियो घटाइदिँदा फेरिमा एक्स घटाउँदा फेरिमा यतापट्टि त 3 गुणा जोड्नु पर्यो। हेर्नुहोस् अब हल गरिदिनुहोस्, यो यतापट्टि ल्याउनुहोस् 4x भयो, 4x बराबर यो उतापट्टि लानुहोस् 2500 भयो। अब एक्स बराबर 25 डिभाइड बाई के गर्नुहोस् 4 गर्नुहोस्, एक्स बराबर 625 आउँछ एक्सको भ्यालु। यो एक्सको भ्यालु यति आएपछि 4000बाट तपाईँले 625 घटाउनु भयो भने कति आउने भयो 3375 आउने भयो।
अब नभए यसो गर्दा नि हुन्छ, तपाईँले हेर्नुहोस् त, 3300 अप्सनबाट ट्याली गर्नुभयो भने 3375मा उसले किनेको रहेछ, किन सामान क्रय मूल्य हो। अनि यसमा 625 नाफा लिएर बेच्दा फेरिमा भन्नुभएको छ नि कति भएछ भन्दाखेरिमा तपाईँको उसले चाहिँ 4000मा बिक्री गरेछ। तर यसको 3 गुणा नोक्सान भनेको सरी 625 इन्टु 3 भनेको 1875 हो। हेर्नुहोस्, 1875 चाहिँ यहाँबाट घटाउनु भयो भने कति आइपुग्छ? 1500 नै आइपुग्छ। त्यसरी अप्सनबाट ट्याली गरे पनि हुन्छ, इक्वेसनबाट गरे पनि हुन्छ। It is के छ इजी मेथड बाई this. हेर्नुहोस् त के छ this question or के त क्वेसन नम्बर 15। नेक्स्ट क्वेसन हेर्नुहोस् त, यस्तो भन्दैछ, तल दिएको प्रश्न चिन्ह भएको ठाउँमा हेर्नुहोस् है, क्वेसन मार्क हो भएको ठाउँमा के आउँछ भनेको यहाँ हेर्नुहोस् त, 2 को पावर यहाँ हेर्नुहोस् है 2 3 8 छ भनेको 2 को पावर 3 गरियो भने 8 हुन्छ है, सिद्धिहाल्यो। अनि 3 4 कति छ 18 छ भनेपछि 3 को पावर 4 गर्यो भने 81 भइहाल्छ, 18 होइन 81 है। अब उतापट्टि 2 2 4 छ भनेपछि 2 को पावर 2 गरियो भने 4 हुन्छ बराबर। अब हामीले हेर्नुहोस् त्यही अनुसारले खोज्नु पर्यो, यो हुने कुरा भएन। यहाँ हेर्नुहोस् त 6 को पावर 2 गर्यो भने कति हुन्छ 36 हुन्छ। That's why answer के रहेछ, B is the correct answer of this question. Okay साथीहरू, नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसनमा प्रश्न चिन्ह भएको स्थानमा कुन अङ्क प्रतिस्थापन गर्न सकिन्छ भन्छ। अब यसमा यहाँ केही गरेको छैन, तपाईँले जोड्ने घटाउने गर्नुहुन्छ। र मैले क्लास लिँदा पनि साथीहरूलाई भनेको छु, यस्तो मिसिङ क्यारेक्टर हेर्दाखेरिमा यसलाई कि मल्टिप्लाई गरेको हुन्छ, कि एडिसन गरेको हुन्छ, कि सब्सट्र्याक्ट गरेको हुन्छ, कि स्क्वायर र क्युब गरेको हुन्छ, कि तपाईँलाई त्यहाँ हो नेचुरल नम्बर राखेको हुन्छ। यहाँ नेचुरल नम्बर राखेको छ 1 देखि 9 सम्म, 1 पनि छ हेर्नुहोस् त, सरी यसमा चाहिँ तपाईँको के गरेको छ भने सबै जोडेको छ है। यसमा चाहिँ नेचुरल नम्बर राखेको होइन, यसमा चाहिँ जोडेको छ। जोडेको भनेको 1 र 6 जोड्यो 7 हुन्छ, अनि 2 र 7 जोड्यो 9 हुन्छ, दुईवटा एड गर्यो 16। अब यी 5 प्लस 2 गर्यो भने 7 हुन्छ, बुझ्नु भएको छ नि। फेरि 8 प्लस 1 गर्यो भने 9 हुन्छ, यो दुईवटा जोड्दा नि कति हुन्छ 16 हुन्छ। भनेको के गरेको रहेछ भन्दा 1 प्लस 6 गरेको रहेछ 7, अनि 2 प्लस 7 गरेको रहेछ 9, दुईवटा जोड्दा 16 हुँदैछ। यसरी जोडेको छ। यहाँ पनि हेर्नुहोस् कि 9 प्लस अनि 4 प्लस 9 गर्यो भने तपाईँको 9 हुन्छ, यो दुईवटा एड गर्दा 24। यहाँ पनि 9 प्लस 7 बराबर 16, अब 3 प्लस 5 बराबर 8, 16 प्लस 8 यहाँ 24। अब यो सबै जोड्नुहोस्, 5 प्लस 1 जोड्नुहोस् 6 भयो, यो दुईवटा जोड्नुहोस् 4 भयो, यो दुईवटा जोड्दा 10, यो दुईवटा जोड्दा 3, यो दुईवटा जोड्दा कति भयो 7, सबै जोड्दा कति हुन्छ 10। 10 is the correct answer of this question. Okay, नेक्स्टमा हेरौँ। नेक्स्टमा तपाईँलाई डाटा क्वेसन दिइरहेछ। तलको तालिकामा 5 अलग अलग कम्पनीमा काम गर्ने कामदारहरूको सङ्ख्या देखाएको छ। दिएको तथ्याङ्कबाट यदि कम्पनी सी एक्लैलाई 36% कामदार चाहिएको छ भने कतिजना कामदार थप्नुपर्छ भन्छ। कम्पनी सीमा हेर्नुहोस् त, यहाँ कतिजना कामदार छ? अलरेडी 28 जना छ, तर उसलाई 36% कामदार चाहिएको छ अरे। टोटल कामदार चाहिँ हेर्नुहोस् त यहाँ कति छ? 150 छ। अब तपाईँले 150 को 36 निकाल्नु पर्यो। 36 निकाल्ने भनेको हेर्नुहोस् है, यसले 50ले काटौँ 2 टाइम्स, 50ले काटौँ 3 टाइम्स, यसले यसलाई 18 टाइम्स, 18 3 54 जना चाहिएको रहेछ। तर कम्पनी सीसँग अलरेडी कतिजना छ? 28 जना छ। अब घटाइदिउँ 26 जना। अब उसलाई कतिजना आवश्यक छ कम्पनी सीलाई? 26 जना एन्सर आवश्यक छ। त्यसैले आन्सर चाहिँ के रहेछ? 26 रहेछ। कसरी गरियो भन्दा अलरेडी कम्पनी भनेको छ नि त, 5 अलग अलग कम्पनी कामदारको सङ्ख्या देखाइएको छ, दिएकै छ। तथ्याङ्कबाट यदि कम्पनी सीलाई 36% कामदार चाहिएको छ भनेपछि कम्पनी सीसँग हामीलाई चाहिएको चाहिँ तपाईँको 36%, तर अलरेडी तपाईँ 28 जना छ भने 36% भनेको 54 जना रहेछ, काम गरिरहेछन् कम्पनीमा। अब हामीलाई 28 घटाउनु पर्यो। किन घटाउनु पर्यो भने 28 जना त अलरेडी कम्पनीमा छन् भनेपछि अब हामीलाई आवश्यकता चाहिँ कर्मचारी सङ्ख्या कति रहेछ? 26 जना रहेछ। त्यसैले 26 is the correct answer of this question. Okay, next पनि डाटै छ। 17 नम्बर क्वेसनमा क्वेसनले यसो भन्छ, हेर्नुहोस् त, एक व्यक्ति, हेर्नुहोस् त क्वेसन यता छ, तल दिएको ग्राफलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र सोधिएको 3 हेर्नुहोस् त प्रश्नको उत्तर जवाफ दिनुहोस् भन्छ, प्रश्नको जवाफ दिनुहोस् भन्छ। यो 15% छ, यो पेट्रोलमा 10% छ, इन्टरटेनमेन्टमा तपाईँको 10% छ, सेभिङमा 23% छ, यो तपाईँको 7% छ क्लोथ र यो यसमा छ। यसमा तपाईँलाई 5% चाहिँ तपाईँलाई यहाँ मिसिङ छ है। यो मार्च 5% चाहिँ एक्स्ट्रा हो, यहाँ तपाईँलाई यहाँनिर एक्स्ट्रा 5% छ, यो चाहिँ फिगरमा इरर आएको है, तपाईँलाई त्यहाँ 5% एक्स्ट्रा छ। अब सुन्नुहोस् है त, अब क्वेसनले के भन्छ भने एक व्यक्तिको जसको तलबै 6000 छ अरे, कतिवटा शीर्षक छन् जसमा प्रति महिना 1000 भन्दा बढी हुने भनेपछि तपाईँ बुझ्नुहोस् कि 6000 को 10% भनेको त तपाईँको 600 हो।
भन्नुभएको छ नि, 600 हो। अब यो भनेको 600 नै रहेछ नि, यो 600 नै रहेछ भन्नुभएको छ नि, यो नि 600 भन्दा कमी रहेछ भन्दा 7% भनेको धरी यो 15% भनेको चाहिँ 6000को हेर्नुहोस् है, 6000को तपाईँले 15% निकाल्यो भने 15 छक्का 90 हो, यो नि 900 भन्दा आउँदैन, 0 0 काट्यो, 15 छक्का 90 यो नि 900 भनेपछि यो पनि कटेन भनेपछि अब बाँकी रहेको रिमेनिङ पर्सेन्ट त कट्ने कुरै भएन, यो 30 चाहिँ 1000 भन्दा बढी चाहिँ कट्छ भनेको 6000को हेर्नुहोस् त, 6000को तपाईँले कति निकाल्नुभयो भने 6000को 30% निकाल्नुभयो भने 6 3 18 हेर्नुहोस्, जिरोले जिरो काटिएर 6 3 18, 1800 चाहिँ हाउस रेन्टमा खर्च हुँदो रहेछ। सेभिङ त खर्च होइन, सेभिङ त सेभिङ नै हो, किनभने हेर्नुहोस् त व्यक्तिले कतिवटा शीर्षक छन् जसमा प्रति महिना 1000 भन्दा बढी खर्च गर्नुपर्छ भनेको छ। सेभिङ त खर्च होइन नि त, सेभिङ त बचत हो। त्यसैले एउटा आइटममा मात्रै उसले के गर्नुपर्छ, 1000 भन्दा बढी खर्च गर्नुपर्छ, त्यो हो हाउस रेन्ट। ओके, नेक्स्टमा सो व्यक्तिको वार्षिक बचत कति हुन्छ भन्छ। बचत भनेको 737, सरी 23% छ। अब 6000 इन्टु 23 के गर्ने, अपन हेर्नुहोस् त 100 इन्टु 12 गर्ने, किन यो भनेको एक महिनाको हो, इन्टु 12 गर्नुभयो भने तपाईँको कति आइदिन्छ भने यति आइदिन्छ 16,500 आउँछ। अब जिरोले जिरो काटिदिनु सिद्धिहाल्यो। भन्दा चाहिँ 12 छक्का तपाईँको कति भयो हेर्नुहोस् त 72 भयो, एउटा जिरो छ, 72 छ, एउटा जिरो छ, इन्टु 23 गर्नुभयो भनेको जिरोको जिरै हुन्छ लास्टमा। भन्नुभएको छ नि 3 दुना 6 हुन्छ, 3 दुना 6 भएपछि एन्सर कति रहेछ 16,000 कति रहेछ 560 रुपिस चाहिँ उसको के हुँदो रहेछ महिनाभरिमा के हुँदो रहेछ उसको बचत हुँदो रहेछ। यो वेबाट तपाईँले के गर्नु पर्यो, गर्नु पर्यो है त। अर्को पेट्रोलको भागले जनाउने अंशले पाइचार्ट मध्येमा बनाउने कोड भन्छ। पेट्रोलमा जब 10 डिग्री छ भने डिग्रीमा आउन बित्तिकै 360 डिग्री हुन्छ हेर्नुहोस्, इन्टु 10 डिग्री 10% हो, पर्सेन्ट हुन्छ 100, दुईवटा जिरो, एउटा जिरोले एउटा जिरो, एउटाले एउटा काट्यो 36 डिग्री। कसले जनाउँदो रहेछ भन्दा कति जनाउँदो रहेछ पेट्रोलको भागले भन्दा 36 डिग्री जनाउँदो रहेछ। It is correct answer, simple question छ है त। नेक्स्ट क्वेसन तपाईँलाई डाटाको एउटा यस्तो क्वेसन दिएको छ हेर्नुहोस् त। The following the के भनेको छ टेबल गिभ्स the के छ सेल्स अफ the के छ batteries manufactured by a company over the के छ year. Number of the different type of the batteries sold by a company over the year, number in thousand भन्दैछ क्वेसनले। अब क्वेसन सुन्नुहोस्, टाइप अफ the battery अब दिएको छ हेर्नुहोस् त 100 एएच दिएको छ, अर्को दिएको छ तपाईँलाई के दिएको छ यसले चाहिँ हेर्नुहोस् त 200 एएच दिएको छ, अर्को दिएको छ तपाईँलाई 300 के दिएको छ एएच दिएको छ, हेर्नुहोस् त अर्को दिएको छ 400 एएच दिएको छ, अर्को दिएको छ तपाईँलाई 500 एएच दिएको छ। अब टोटल दिएको छ है। अब टोटल दिइसके पछाडि तपाईँको यो चाहिँ होइन है, यो तपाईँलाई प्रिन्ट इरर आएको हो, यो चाहिँ तपाईँलाई ल हेर्नुहोस् है। अब तपाईँलाई यसरी दिएको छ टोटल तपाईँलाई के दिएको छ भने यसले टोटल सबै दिएको छ। अब क्वेसनले जब के सोध्यो हेर्नुहोस् है, यो डाटा सबै हेरिरहनु पर्दैन, यत्रो डाटा हेरेर स्टडी गरेर तपाईँलाई काम छैन। क्वेसनले के गर्यो क्वेसनमा जाने सिधै। क्वेसनमा जम्मा दुईवटा क्वेसन गरेको छ डाटाबाट हेर्नुहोस् त, जम्मा दुईवटा क्वेसन गरेको छ भने तपाईँले डाटा एनालाइसिस गरेर नबस्ने। अब सिधै what was the हेर्नुहोस् त approximate percent increase in the sale of the के छ 500 AH battery in the 200 कति 2060 76 compare to the that in the कति छ 2070 भनेको 2070मा हेर्नुहोस् त कतिको सोध्दैछ 500 को सोध्दैछ कि कतिको सोध्दैछ तपाईँलाई 500 को 108 छ र 2076मा सोध्दैछ ब्याट्रीको यसको 145 छ। योभन्दा यो कति पर्सेन्टले वृद्धि भयो अरे 145 माइनस 108 अपन 108 इन्टु 100 गर्ने। अब यति गर्न सकिहाल्नुहुन्छ, 100% गर्ने। अब तपाईँले घटाउनुहोस् 145बाट 108 घटाउँदाखेरिमा कति आयो त 145बाट तपाईँले के गर्ने 108 घटाउने हो। घटाइदिनुहोस् 100 100 गइहाल्यो, 35बाट 8 घटाइदिँदा कति बाँकी रह्यो 37 बाँकी रह्यो होइन त हो। 37 अपन कति 118 इन्टु के गर्ने 100% गर्नुहोस्। यो गर्दाखेरिमा तपाईँको कति आइदिन्छ भने 34 पोइन्ट तपाईँ 34 पोइन्ट समथिङ आइदिन्छ, एप्रोक्सिमेटली भन्छ। त्यसरी एन्सर चाहिँ के रहेछ डी रहेछ। D is the correct answer of this question भन्नुभएको छ नि, यो वेबाट गर्नुपर्छ। अब second number question, what is the difference in the हेर्नुहोस् त number of the battery, number of 4 AH battery sold in the के छ 2071देखि 75। अब क्वेसनले भन्छ 2071मा कतिको सोधेको छ 400को, 400 कति छ 84 छ, 2000 तपाईँको 75 कति छ 45 छ, यो दुइटाको डिफरेन्स सोध्छ। अब 84 माइनस कति 45 गराउने, यो भनेको तपाईँको 39 हो। यो सबै थाउजन्डमा भनेको छ, त्यसरी 39,000 हुने भयो। यो चाहिँ डिफ्रेन्ट मात्र सोधेको हो, किन ब्याट्री क्वेसनले थाउजन्डमा भने हो नि त तपाईँलाई, नम्बर अफ ब्याट्री चाहिँ हेर्नुहोस् त तपाईँलाई थाउजन्डमा भने हो। यहाँनिर हेर्नुहोस् है, नम्बर के छ थाउजन्डमा भने हो। त्यसैले डिफ्रेन्ट 30 कति आयो त हेर्नुहोस्, यो दुइटाको डिफ्रेन्ट कति आयो, यो दुइटाको डिफ्रेन्ट यो र योको सोधेको, यो दुइटाको डिफ्रेन्ट भनेको 39 आयो। थाउजन्डमा हुँदा के गर्नुभयो, 39,000 गर्नु पर्यो, करेक्ट एन्सर। ओके, अब हामी 21 नम्बर क्वेसनमा हेर्नुहोस् त, हामीले 21 नम्बर क्वेसन पनि हेरिहाल्यौँ, 22 पनि, 22मा अब 22 number question, find the number of the triangle in the given figure. Okay, easy छ हेर्नुहोस् त, धेरै साथीहरू झुक्किनु भयो होला। यहाँ हेर्नुहोस्, मैले यो क्वेसन तपाईँलाई अलिकति हेर्नुहोस् त, धेरै साथीहरूले यो तपाईँले पढेर बस्नु भएको थियो होला, त्यसैले तपाईँ धेरै साथीहरूले क्वेसन बिगार्न सक्नुहुनेछ। अब किनभने यहाँबाट हेर्नुहोस् त, यहाँबाट यसरी काटेको छ क्वेसनले, यहाँबाट यसमा 8वटा हुन्छ। किन 8वटा हुन्छ भने एउटा स्क्वायर वा रेक्टेङ्गललाई दुईवटा चारवटा पार्टमा गर्दाखेरि 1 2 3 4 गर्न बित्तिकै यो एउटाले 5 हुन्छ, एउटाले 6 हुन्छ, एउटाले 7 हुन्छ, एउटाले 8 हुन्छ। यसमा 8वटा भएपछि यो अटो यसमा चाहिँ 10वटा हुन्छ। कसरी 10वटा हुन्छ भने 8 त भइहाल्यो, यसरी एउटा बन्छ 9, यसरी एउटा बन्छ 10, भनेपछि यो 8 भएपछि यो 10 गरेर 18 भइसक्यो। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर छ, यसलाई गरौँ 19 गरौँ, यो गरौँ 20 गरौँ, यति एउटाले कति 21। अब यहाँबाट यहाँसम्म बन्छ 22, यहाँबाट यहाँसम्म बन्छ 23, यहाँ छ एउटा 24, यहाँ छ एउटा 25, 25 त भइहाल्यो। अब यहाँनिर चाहिँ यस्तो गरिदिएको छ हेर्नुहोस् है, यहाँनिर चाहिँ तपाईँलाई यहाँनिर चाहिँ यसरी दिएको छ, यसरी फिगरले हेर्नुहोस् है कसरी दिएको छ भने एकैछिन यहाँ हेर्नुहोस्, तपाईँलाई फिगरले यहाँ यस्तो तरिकाले दिएको छ होला हेर्नुहोस् है, यहाँ तपाईँलाई यस्तो के गरेर दिएको छ भने यति चाहिँ तपाईँलाई राखिदिएको छैन हेर्नुहोस् है। अब कति चाहिँ राखिदिएको छैन भने तपाईँलाई मैले यहाँ बनाएर देखाउँछु फिगरमा, तपाईँलाई हेर्नुहोस् त यहाँनिर किन होला यति चाहिँ तपाईँलाई राखिदिएको छैन। यहाँबाट यस्तो आएको छ, सरी यहाँबाट यस्तो एकैछिन यहाँबाट यता चाहिँ गएको छ, तर यहाँबाट यता चाहिँ गएको छैन है। हेर्नुहोस् न यहाँबाट यहाँसम्म मात्र आएको छ, 25 त भइसकेको थियो, यसले 26 भयो। अब हेर्नुहोस् है, यसले यतिले 27 भयो, यो यतिले 28 मात्र हुन्छ, यहाँ त केही बनेको छैन, यहाँ जोडिएको छैन है, हेर्नुहोस् यहाँ ग्यापिङ छ, त्यसैले 28, 28 is the correct answer of this question. Okay, next question, 23 number question, which is the odd which is different भन्छ, कुन चाहिँ डिफ्रेन्ट छ भन्छ। यसको सबैको एउटै बेस छ, यसको नि एउटै बेस छ, यसको नि एउटै बेस छ, यसको नि एउटै बेस छ, यसको दुईटा बेस छ, त्यसैले ए is the के छ डिफ्रेन्ट। ए भनेको 1मा छ, हेर्नुहोस् त 1 चाहिँ के छ डिफ्रेन्ट छ, किनभने यसले दुईपट्टिवटा बेस बनाएको छ कि अरूमा चाहिँ वान साइडेड बेस छन्, त्यसैले A is the correct answer. Okay, 24 number क्वेसनमा हेर्नुहोस् त, निम्नलिखितमा नमिल्ने कुन हो भन्छ। तपाईँलाई एफ ई दिएको छ अनि के छ एफ छ अनि तपाईँलाई के दिएको छ 22 दिएको छ। ई भनेको 5 प्लस यो भनेको 6 इन्टु 2 गर्नुभयो भने 11 दुना 22 हुन्छ। अर्को पनि त्यही छ, जे भनेको 10 हो, के भनेको 11 हो, यो दुईटा जोड्नुभयो भने 21 हुन्छ, इन्टु 2 गर्नुभयो भने 44 हुन्छ, सबै मिल्छ। यो चाहिँ मिल्दैन। जी भनेको 7 हो, एच भनेको 8 हो, यो भनेको इन्टु 2 गर्दा 30 हुन्छ, यहाँ 24 दिएको छ, त्यसैले यो मिल्दैन। यो नमिल्ने भनेको बी नमिल्ने हो, भी भनेको 22 हो, डब्लु भनेको 23 हो, यसलाई जोड्ने भनेको 45 हुन्छ, इन्टु 2 गर्ने भनेको 90 हुन्छ, आई भनेको 9 हो, जे भनेको 10 हो, जोड्दा 18 हुन्छ, इन्टु 2 गर्यो भने कति हुन्छ हेर्नुहोस् त, यो 19 हुन्छ, 19 दुना कति हुन्छ 38 हुन्छ, त्यसैले यो चाहिँ मिल्दैन, अरू सबै मिल्छ। त्यसैले आन्सर चाहिँ के रहेछ बी रहेछ, B is the correct answer of this question. Okay, अब क्वेसन नम्बर 5 मा छ प्राइड is to lion, भनेको लायनको बथानलाई बुझ्नु भएको छ नि, हामी प्राइड भन्छौँ, बुझ्नु भएको छ नि, त्यो भन्छौँ नि हामी सिंहको बथानलाई हामी के भन्छौँ प्राइड, पिआरआइडी प्राइड भनिन्छ। सोल भनेको चाहिँ फिसको बगाललाई बुझ्नु भएको छ, फिस धेरैबाट बगाललाई हामी के भन्छौँ SHOL soul भन्छौँ। यो चाहिँ तपाईँलाई आन्सर फिस, टिचर होइन, स्टुडेन्ट होइन, सेल्फ रेस्पेक्ट होइन है। नेक्स्टमा क्वेसनमा जाउँ हामी। अब नेक्स्टमा 26 नम्बर क्वेसनमा यो चाहिँ सिलोलिजमबाट क्वेसन गरेको छ। सिलोलिजम हेर्नुहोस् त, सिलोलिजम भनेको तपाईँलाई यहाँ चाहिँ एउटा स्टेटमेन्ट दिन्छ, एउटा कन्क्लुजन दिन्छ। स्टेटमेन्टलाई तपाईँको हामीले स्टडी गर्ने र कन्क्लुजनलाई हामीले अप्सनबाट चुज गर्ने, चारवटा अप्सन दिन्छ यसरी। अल हर्स are donkey, हेर्नुहोस् त, अल हर्स are donkey, यो हर्स चाहिँ डङ्कीभित्र पर्छन् भन्छ। हेर्नुहोस् त, हेर्नुहोस्, all horse are donkey, all donkey are के भन्छ मङ्की भन्छ। यो चाहिँ अब यस्तो भएपछि अब कन्क्लुजन पढ्ने, horse are monkey, all horse चाहिँ मङ्कीभित्र छिरो नि, छिरो, राइट भयो यो। All monkeys are horse, all monkeys are horse हो त होइन। सपोज हेर्नुहोस्, यो काठमाडौँ डिस्ट्रिक्ट रहेछ, मैले यहाँ 5 आना जग्गा किनेँ भनेपछि मेरो 5 आना जग्गा सबै काठमाडौँ हो, तर सबै काठमाडौँ मेरो होइन, केही काठमाडौँ मेरो हो। भनेपछि all horse are monkey right छ, तर सम मङ्किज are horse भइदिएको भए चाहिँ तपाईँको राइट हुन्थ्यो। यहाँ चाहिँ के भनौँ, अल मंकिज are के भन्यो, हर्स भन्यो, यो चाहिँ रङ हो। त्यसैले only one follow, only conclusion I follows भन्नु पर्यो, एक मात्र ठिक छ भनेर तपाईँले ओन्ली कन्क्लुजन I follows गर्नु पर्यो। त्यसैले एन्सर चाहिँ के रहेछ? ए रहेछ। A is the correct answer of this question. Okay, नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसनमा हेर्नुहोस्, क्वेसन नम्बर नेक्स्टमा के छ भने यस्तो क्वेसन छ। यो टाइपको क्वेसनमा हेर्नुहोस् त, कुनै एक निश्चित कोडमा एलाई 1बाट, बीलाई 2बाट, सीलाई 3बाट र अन्य हेर्नुहोस् त त्यस्तै गरी प्रतिनिधित्व, अन्य है, यो अन्त्य होइन, अन्य त्यस्तै गरी के अरे प्रतिनिधित्व गराइएको छ। त्यसपछि 2का गुणन सबैलाई 2ले दिएको छ र 2का गुणन नहुने सबैलाई कोड 1 दिएको छ। यस कोडको ढाँचामा अफिसरलाई हेर्नुहोस् त के भन्छ, कसरी लेख्न सकिन्छ भन्छ। O F F I C E R, यो भनेको 15, यसलाई तपाईँको 2ले डिभाइड हुँदैन, त्यसैले यसको कोडमा 1। यो भनेको 6 6, 2ले डिभाइड हुन्छ, त्यसैले यसको कोडमा 2 2। यो भनेको 9, यो भनेको 1, यो भनेको 3, यो पनि 1, यो भनेको तपाईँलाई 3, यो पनि 1, यो सबै 1 भयो। यो आर भनेको 18, यो 2 भयो। त्यसैले यस्तो बन्ने भयो। यो भनेको कहाँ छ? डीमा छ। D is the correct answer of this question. Okay, next question 28 number क्वेसनमा select the alternative which the case represent the 3 the out of the case 5 the alternative figures which when the fitted into the each other would form a case complete square. अब यस्तोमा हेर्नुहोस्, मैले क्लासमा पनि धेरै आइडियाहरू सेयर गरेको छु तपाईँलाई, यस्तो आयो भने के गर्ने, कसरी गर्ने भनेर क्लास पढ्ने क्रममा पनि धेरै साथीहरूलाई मैले भनेको छु र भिडियोमा पनि मैले एडुसप एकाडेमी मार्फत पाइने भिडियोहरूमा पनि यसका टेक्निकहरू बताएको छु है। अब तपाईँलाई म यहाँ केही टेक्निकहरू पनि बताउँछु र यसमा चाहिँ तपाईँलाई जतिजना क्लास लिनु भएको छ उहाँहरूलाई धेरै नै फाइदा भएको होला र नलिने साथीहरूले पनि यो भिडियोबाट पनि धेरै कुराहरू जान्नुहुनेछ। I hope that बुझ्नु भएको छ नि। र जति फिजिकल क्लासहरू लिइरहनु भएको छ मसँग, ती साथीहरूले पनि धेरै कुरा बुझ्नुभएको छ र मेरो भिडियो हेर्नु भएको छ, मसँग अनलाइन क्लास लिनुभएको छ, त्यो साथीहरूले धेरै नै कुरा बुझिसक्नु भएको छ। अब यसो हेर्नुहोस्, यो फिगरलाई यो गर्ने अप्सनलाई ट्याली गर्ने, स्क्वायरमा भन्छ एउटा स्क्वायर बनाइदिउँ ल, के छ र स्क्वायर बनाउन ल, 2 3 5 मिलेर बन्छ त। हेर्नुहोस् है, 2 3 र 5 ल, ल 5 नम्बर फिगरलाई मैले यहाँबाट निकालेँ। हेर्नुहोस् त, 5 नम्बर फिगर कस्तो छ, यस्तो छ ल, यहाँबाट यस्तो आयो, यस्तो आएर यस्तो आएको छ ल, यो 5 नम्बर फिगर हो। अब यहाँनिर एउटा 2 नम्बर फिगर यस्तो छ हेर्नुहोस्, किनभने यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2, यहाँ पनि 2 छ, भनेपछि 2 त कम्पलसरी हुँदैछ। अब भनेपछि मैले यहाँबाट निकालेँ ल, यो 2 नम्बर फिगर बन्यो, यो 2 नम्बर फिगर हो, यो 5 नम्बर फिगर हो, यो कसको कुन फिगरसँग मिल्छ, 4 नम्बरसँग मिल्छ। हेर्नुहोस् त है, 4 नम्बरसँग मिल्छ। भनेपछि 2 2 के रहेछ, 5 र 4 ले मिलेर बन्दो रहेछ। एन्सर यो आइहाल्यो। त्यसैले तपाईँले अप्सनसँग ट्याली गर्ने यसका केही मेथडहरू पनि छन्, यो तपाईँले हेर्दै जानुहोला। मेरो क्लासहरूमा पनि भिडियोमा पनि लिनुहोस्, त्यहाँ भिडियोमा पनि देखाएको छु अन्य यसका टेक्निकहरू, प्लस तपाईँलाई मैले फिजिकल क्लासमा पनि यसका टेक्निकहरू सिकाएको छु र जतिजना साथीहरूले लिनुभएको छ पक्कै उहाँहरूले फाइदा लिनुभएको छ भने अन्य साथीहरूको लागि पनि यो केही उपयुक्त हुनेछ। Okay, thank you. Next, अब हेर्नुहोस् त, चुज the के छ set of the figure which the के छ फलो the के छ गिभन रुल्स। रुल्स दिएको छ, as the circle decrease in the size के छ sector in the increase number भनेको के भनेको भने यो रुल डिटेक्सन भन्ने टपिक्सबाट हो, बुझ्नु भएको छ नि, रुल डिटेक्सन। अब हेर्नुहोस् त, यो रुल्सले के भन्छ भने सर्कल चाहिँ घट्दै गएको रे, पार्ट चाहिँ बढ्दै गएको रे, यो तीनवटा छ मिलेन, यो दुईवटा छ, तिनवटा छ, हेर्नुहोस् त यहाँ घट्यो फेरि बिग्रियो, यहाँ हेर्नुहोस् चारवटा पार्ट छ, सर्कल घट्यो तिनवटा भयो, यो झन् मिलेन, बढ्दै गएको भनेको छ, 3बाट 4, 4बाट बढ्दै गएको छ है, यो चाहिँ सर्कल चाहिँ घट्दै गएको, सेक्टर चाहिँ पार्ट चाहिँ बढ्दै गएको, कुन चाहिँ छ भन्छ, आन्सर डी छ। D is the correct answer of this question. Okay, last question, question number 30। अब हामी लास्ट नम्बर क्वेसनमा आइसकेका छौँ। क्वेसन नम्बर 30मा हेर्नुहोस् त के छ, सेलेक्ट the के छ सुइटेबल फिगर फ्रम the के छ आन्सर फिगर। हेर्नुहोस् त, that would replace the question mark भन्छ। अब यो एनालोजी क्वेसन हो, तपाईँलाई हेर्नुहोस् त किन चारवटा क्वेसन आउने बित्तिकै हामीले एनालोजी क्वेसन हेर्नुपर्छ। यो ठ्याक्कै तल गएर उल्टो भएको छ, यो पनि गएर ठ्याक्कै उल्टो भएको छ, यो चाहिँ 45 डिग्रीमा घुमेको छ। भनेपछि यसलाई पनि 45 डिग्रीमा घुमाउनु पर्यो, यतापट्टि आउँदैन, यतापट्टि आउँदैन, हेर्नुहोस् त यतापट्टि आउँदैन, यो र योमा हुनु पर्यो, यो र योमा अप्सनमा चारै छैन, अप्सन यसमा चारै नभइसके पछाडि हेर्नुहोस् त, किनभने हामीले ठ्याक्क यहाँनिर के गरेको छ भने जब यो 45 डिग्रीमा घुमेको छ भने यो पनि 45 डिग्रीमा क्लकवाइज घुम्नु पर्यो। एकैछिन है, यो क्लकवाइज घुमेको छ, क्लकवाइज घुमेपछि यता हुने रहेछ है, यता चाहिँ होइन है, सरी। हेर्नुहोस् त 45 डिग्रीमा क्लकवाइज घुम्दैछ भनेपछि यसले तपाईँलाई 45 डिग्रीमा क्लकवाइज घुमाउन थालेपछि तपाईँले के कुरा बुझ्न पर्यो भने हेर्नुहोस् है त, 45 डिग्रीमा क्लकवाइज घुमेको रहेछ भनेपछि यसले 45 डिग्री क्लकवाइज घुमेपछि यस्तो चाहिँ बन्ने रहेछ है झन्, भनेपछि यो चाहिँ नबन्ने रहेछ, बुझ्नु भएको छ, यो नबन्ने रहेछ, यो पनि नबन्ने रहेछ।
अब 1 2 र कति भयो, 1 3 र 4 मा। अब हेर्नुहोस् है त, यो ठ्याक्कै माथि गएर उल्टो भएको छ भनेको यतापट्टि फर्केको चाहिँ यस्तो भएर यसरी यता भएको छ भने यो पनि माथि गएर उल्टो हुनु पर्यो। यो साइडको यो साइडमा गएको छ भने यो साइडको यतापट्टि आउनु पर्यो, यो भएन। यो पनि हेर्नुहोस् त, यो र योमा आयो। अब भनेपछि 2 र 3 र 4 मा आयो। अब 3 र 4 मा यो दुईटा अप्सन त हुने कुरै भएन। हेर्नुहोस् अर्कोमा जाउँ। अब यो फिगर ट्याक्क तल गएर उल्टो भएको छ भनेपछि यो पनि तल गएर उल्टो हुनु पर्यो, भनेपछि तल त जानु पर्यो उल्टो हुने, यो पनि भएन। हेर्नुहोस् यतापट्टि आउनु पर्यो, त्यसैले 4 रहेछ। Is the correct answer of this question. अब मैले तपाईँलाई भनेको थिएँ फर्स्टमा स्टार्टिङमा तपाईँलाई लास्टमा के छ, तपाईँलाई एउटा सरप्राइज छ भनेर। अरू सरप्राइज के होइन, तपाईँहरूलाई हेर्नुहोस् त, मैले विगतदेखिको साथीहरूले जति साथीहरूले तपाईँको एकदमै मैले सेट तपाईँको के सरी हामीले तपाईँको चाहिँ यसमा मैले विगत 10-11 वर्षदेखि पढाउने क्रममा विभिन्न स्टुडेन्टहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै तपाईँको विगत 2070 देखिको विभिन्न बुकहरू तपाईँको आइक्यूमा रिलेटेड बुकहरू नासु, खरदार, अफिसर अनि क्याडेट, सेकेन्ड लेफ्टिनेन्ट क्याडेट भनेको र असै इन्सपेक्टरमा विभिन्न तपाईँको समयमा विभिन्न कालखण्डमा बुकहरू पब्लिस गर्दै आइरहेको छु। र यो वर्ष पनि मलाई धेरै साथीहरूले सर तपाईँको बुक कहिले आउँछ, न्यू बुक कहिले आउँछ भन्ने एकदमै जिज्ञासा राखिरहेको हुँदा न्यू बुक मार्केटमा धेरै अगाडि आइसकेको छ र कति साथीहरूले तपाईँको पाउनु भएको छैन होला। त्यसको लागि न्यू बुक तपाईँको मार्केटमा पब्लिस भइसकेको छ। यो बुक लिएर तपाईँलाई यसका विशेषताहरू के के छन् भने यो बुक सबैभन्दा पहिला कुरो यसको राम्रो पक्ष भनेको यसमा नयाँ नयाँ क्वेसनहरू राखिएको छ र हरेक टपिक्समा यसका हरेक टेक्निकहरू, जस्तो मैले आफूले लेखेँ भनेर होइन, मैले आफूले पढाएँ भनेर होइन, मैले यसमा तपाईँ मार्केटमा कम्पेयर गरेर हेर्नुहोस्, अन्य बुकको तुलनामा मार्केटमा जति बुकहरू निक्लेका छन् मेरो 10-11 वर्षको अनुभव यही बुकमा राखेको छु। हरेक टपिकमा मैले टेक्निक, ट्रिक, तपाईँ क्लासै नलिकन पनि घरमा मजाले पढेर पनि तपाईँले बुझ्न सक्ने गरेर यो फोर्थ एडिसन बुक मेरो मार्केटमा आइसकेको छ र तपाईँले आफ्नो प्रति सुरक्षित गर्न सक्नुहुन्छ। र यसमा के के कुरा छ भने यसको विशेषता, यसको फिचर्सहरू, एक त हरेक टपिक्समा तपाईँको टेक्निक, ट्रिक्स र तपाईँको सटिक वेबाट क्वेसन राखिएको छ र सम्भावित सोध्न सक्ने क्वेसनहरूलाई पनि राखिएको छ। र अर्को टेक्निक, लोकसेवाले हालसम्म सोधेका क्वेसनहरू प्रत्येक टपिक्सको तपाईँको अगाडि नै राखिएको छ र त्यसको सल्युसन पनि राखिएको छ। र थर्डमा यसको फिचर्समा तपाईँ के छ भने पास सोध्न सक्ने क्वेसनहरूलाई तपाईँको सबै पोसिबल क्वेसनहरूलाई राखिएको छ र त्यसको सल्युसन पनि राखिएको छ। र फोर्थमा यसको अर्को विशेषता छ, इङ्ग्लिस र नेपाली दुवै मिडियमबाट क्वेसनहरू राखिएको छ, इङ्ग्लिसमा मात्र पनि छैन, नेपालीमा मात्र पनि छैन। र हरेक टपिक्समा तपाईँलाई सटिक वे र तपाईँको त्यसका सम्भावित क्वेसनहरू र तपाईँलाई यसमा टेक्निक, सटिक टेक्निकहरू र ट्रिकहरू मैले राखेको छु। यो बुकले तपाईँलाई पक्कै नै तपाईँको उज्जवल भविष्यको कामना गर्नेछ र यो बुकले तपाईँले यदि यो बुक पर्खिरहनु भएको छ भने मार्केटमा उपलब्ध छ र तपाईँलाई छिटो नै सुरक्षित गर्नुहोला आफ्नो प्रति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहेँ। र अर्को जाँदा जाँदै अब एडुसप एकाडेमी मार्फत मैले अनलाइन क्लास पनि तपाईँलाई बेलुका हरेक समय अथवा 7-8 बजीतिर तपाईँलाई हरेक समयमा पनि मैले यो अनलाइन एडुसप एकाडेमीमा अथवा अनलाइन क्लास पनि सञ्चालन गर्दैछु है। र निकट भविष्यमा धेरै स्टुडेन्ट साथीहरूले सर तपाईँले यो एडुसप एकाडेमीमा मार्फत क्लास गराउनु न, यसको क्वालिटी एकदम राम्रो छ, पिक्चर क्वालिटी, कन्टेन्टहरू राम्रो छ भनेर धेरै साथीहरूको सल्लाह सुझाव आएको है। धेरै भाइ बहिनीहरूको, स्टुडेन्ट साथीहरूको र सल्लाह आएको हुँदा मैले यसलाई चाहिँ तुरुन्तै यो चाहिँ तपाईँको क्लास सञ्चालन गर्न गइरहेको छु। र जतिजना साथीहरू जोइन हुन चाहनुहुन्छ र तपाईँलाई बेटर यदि सक्नुहुन्छ फिजिकल क्लास जोइन गर्नुहोस्, सक्नुहुन्न भिडियो किन्नुहोस्, त्यो पनि तपाईँलाई भिडियो लिएर हेर्नु भने धेरै फाइदा छ, किनभने आफूलाई मन लागेको समयमा राति 12 बजे, 1 बजे, 2 बजे, दिउँसो जति बेला पनि हेर्न सक्नुहुनेछ। र केही जिज्ञासा तपाईँको रह्यो भने तपाईँले यही एडुसप एकाडेमीको म तपाईँलाई यही वेबसाइटमा तपाईँले यहाँनिर कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँलाई हरेक कमेन्टको तपाईँको के गर्नेछु, तपाईँलाई म चाहिँ फिडब्याक दिनेछु। र साथसाथै अब तुरुन्तै सञ्चालन हुने तपाईँ अनलाइन क्लासमा पनि तपाईँ जोइन हुन सक्नुहुनेछ। ओके, बाबाई, तपाईँको भविष्य शुभ रहोस्, उज्जवल रहोस् भन्दै म मदन खड्का बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजना साथीहरूलाई। Okay, bye.